भोलेनाथको खेल हो यो, अचानकमा हुनसक्छ। आफ्नो रहरले पनि होइन, करले पनि हुँदैन यो। भगवान्को आशीर्वादले तानेर ल्याइहाल्छ यसमा। पहिला के सन्तुष्ट हुन्छ, त्यही के क्याच क्याच के हुन्छ के हुन्छ, हामीलाई त्यो राम्रो लाग्दैन। अहिले बहुत हामीलाई सन्तुष्ट छ अहिले।
भनेपछि घरमा श्रीमतीको क्याचक्याचले गर्दाखेरि, कचकचले गर्दा
त्यो होइन, त्यो हामीलाई एकदम सबकोबाट हामीलाई आयो के अरे आज्ञा मागेर हामी हिँडेको।
अहिले एक्लो जीवन, खुसी जीवन।
खुसी एकदम।
मेरो गुरु नै महादेव हुनुभएको छ, त्यसले गर्दाखेरि उहाँसँग दर्शन गर्न, अब यहाँ बाबाहरूको दर्शन गर्न, शिव पार्वतीको दर्शन गर्न आएको हो। सन्यासी पनि अब उहाँहरू पनि त्यत्तिकै हुनुहुन्न, एउटा भाग्यले एउटा लेखाले हुँदिन भन्दा भन्दा पनि कोही त भइहाल्छन्, भइ नै हाल्छ एउटा एउटा बाध्यताले होइन।
और 1 बजे करीब इनको शिव जी को ये भांग का घोटा चढ़ाया जाएगा और उसके बाद ये प्रसाद सब भक्तों में बांटा जाएगा। ध्यान 24 घंटे शिव की तरफ ही लगा रहता है तो विवाह का ध्यान कहाँ से आएगा।
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP media बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी यतिखेर डोलेश्वर मन्दिरमा रहिरहेका छौँ र यहाँ आज शिवरात्रि विशेष कार्यक्रम भइरहेको छ। धेरै बाबाहरू पनि उपस्थित हुनुहुन्छ। शिवको पक्कै पनि उहाँको भक्त भएर चाहिँ यहाँ एकदमै शिव भक्तजन भएर बसिराख्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्ने क्रममा छौँ। आउनुहोस्, उहाँसँगको कुराकानी जोडौँ। कहाँबाट आउनुभएको हजुर?
हामी गुवाहाटीबाट
गुवाहाटीबाट। कहिले आउनुभएको यहाँ मन्दिरमा चाहिँ?
अहिले पहिलो बार आएको, हामी पहिल्यै बार आएको।
हजुर, शिवरात्रि कस्तो हुँदैछ?
ठिकै छ, बहुत राम्रो।
पहिला पालिको शिवरात्रि कस्तो हुन्थ्यो र यस पालिकोमा के फरक छ?
पहिल्यै बार त अब आएको यहाँ अगाडि त आएको थिएनौँ हामी, यही साल आएको। अगाडि त पशुपति इन्डियातिर जान्थ्यौँ हामी।
पशुपति शिवरात्रि विशेषमा चाहिँ यहाँहरूलाई एकदमै रौनक हुन्छ होइन, हामीलाई पनि रौनक हुन्छ। के कस्तो हुन्छ खासै शिवरात्रि चाहिँ किन मनाइन्छ जस्तो लाग्छ?
शिवरात्रि त अब यस्तो अब पर्व हो, सालको एक बारको हो, शिवरात्रि हो, शिवको हो। भव्य साथले शिवरात्रि मनाइरहेका छौँ अहिलेसम्म सबै जनता भक्तहरूले। बहुत धन्य।
आज कसरी मनाउँदै हुनुहुन्छ हजुरले चाहिँ शिवरात्रि?
आज हामी यही हो, धुनामा बसेर हामी भक्तजनहरूलाई यही हो आशीर्वाद दिने बस्ने।
आज विशेष शिवजीको प्रसादको रूपमा चाहिँ भाङ धतुरो पनि खाने गरिन्छ है, टिका पनि लगाइन्छ।
प्रसादको रूपमा हामीले टिका लगाएर हामी
यसलाई चाहिँ के भन्नुहुन्छ?
यसमा हामीले शिवको प्रसाद नै हुन्छ।
कति वर्ष भयो हजुर यसरी बस्नुभएको?
13 वर्ष भयो।
13 वर्ष। 13 वर्ष अगाडि चाहिँ कसरी बस्नुहुन्थ्यो?
13 वर्ष अगाडि हामी यस्तै संसारीमा थियौँ।
हजुर, विवाह गर्नुभएको थियो। 13 वर्षपछि चाहिँ के भएको खास?
13 वर्ष अगाडि हामी त गृहस्थीमा थियौँ।
गृहस्थी कसरी एकैचोटि माया मोहलाई त्यागेर चाहिँ यस्तो बन्नलाई मन लाग्यो हजुर?
परमात्माको खेल हो, भोलेनाथको खेल हो यो। अचानकमा हुनसक्छ, आफ्नो रहरले पनि होइन, करले पनि हुँदैन यो। भगवान्को आशीर्वादले तानेर ल्याइहाल्छ यसमा।
कसरी आउनुभयो हजुर चाहिँ खास के हुन्छ यो? अब भगवान्को आस्थामा लागेर यस्तो बनेर यस्तो हुन्छ भन्ने खालको होला होइन, के भएर हो खास?
त्यो के भयो के भयो आफूलाई नै अचानकमा यस्तो भयो। हामी
अचानक 13 वर्ष अगाडिको जुन एउटा घर परिवारलाई त्यागेर सजिलै यो क्षेत्र योमा चाहिँ आउनुभयो। अहिले सन्तुष्ट हुनुहुन्छ कि पहिलाको जीवनबाट सन्तुष्ट हुनुहुन्छ?
अहिले सन्तुष्ट छौँ।
पहिला के कस्तो थियो पहिला?
पहिला के सन्तुष्ट हुन्छ, त्यही के क्याच क्याच के हुन्छ के हुन्छ, हामीलाई त्यो राम्रो लाग्दैन। अहिले बहुत हामीलाई सन्तुष्ट छ अहिले।
भनेपछि घरमा श्रीमतीको क्याचक्याचले गर्दाखेरि, कचकचले गर्दा
त्यो होइन, त्यो हामीलाई एकदम सबकोबाट हामीलाई आयो के अरे आज्ञा मागेर हामी हिँडेको।
अहिले एक्लो जीवन, खुसी जीवन।
खुसी एकदम खुसी, खुसी पनि सुखी पनि एकदम शान्ति सन्तुष्ट एकदम।
खुसी हुनुहुन्छ, सन्तुष्ट सन्तुष्ट। आज शिवरात्रि विशेष कसरी मनाउँदै हुनुहुन्छ?
शिवरात्रि विशेष भनेको त अब शिव भनेको नै सृष्टि हुनुहुन्छ होइन, उहाँले नै सबै संसार चलाइरहनु भएको छ। अब नदेखे तापनि मान्छेले चाहिँ कसरी बुझ्छ भने भगवान् भगवान् भगवान्लाई अब कसरी गर्ने त स्तुति होइन। उहाँकै रूपमा हामी यहाँ सबैजना यी साधु सन्तहरू जति पनि छन् शिवकै रूपमा हो हेर्ने हो भने चाहिँ शिव पार्वतीको रूपमा चाहिँ हेर्नुपर्छ।
खासमा चाहिँ। तर अब कस्तो भने अहिलेको संस्कृति र अहिलेको परम्पराले चाहिँ कतिजनाले बुझ्दैनन्, त्यसले गर्दाखेरि चाहिँ धेरै अप्ठ्यारो प्रकारले पनि हेर्छ। विशेष गरी त अब नेपालमा त धेरै अप्ठ्यारो भर्खर भर्खर देखेर हो कि कसरी हो होइन, सन्यासहरू अब सन्यासहरूले सन्यासी पनि अब उहाँहरू पनि त्यत्तिकै हुनुहुन्न, एउटा भाग्यले एउटा लेखाले हुँदिनँ भन्दा भन्दा पनि कोही त भइहाल्छन्, भइ नै हाल्छ एउटा एउटा बाध्यताले होइन, म गर्दिनँ भनिरहेको हुन्छ, कतिजनालाई मन पनि परेको हुँदैन, तर पनि त्यो भइ नै हाल्नुहुन्छ कतिजनालाई त। तर अब जसको भाग्यमा छ उसैलाई हुन्छ, जसले सन्यास रूपमा देखेको छ, जति पनि जनाले देखेको हुन्छन् सन्यासीहरूलाई, आज चाहिँ भगवान् मैले आज भोलेनाथ, छोरा मान्छेलाई पुरुष जातिलाई देखेँ भने मैले आज भोलेनाथलाई देखेँ भनेर प्रणाम गरिदिनुहोस्। माता चोलालाई देख्नुभयो भने चाहिँ आज चाहिँ मैले महापार्वतीको दर्शन पाएँ है भनेर चाहिँ दर्शन गरिदिनुहोस्। किनभने हामी संसारिक हो, तपाईँहरू संसारिक हो होइन, हामी गृहस्थीलाई छोडेर कहिले पनि टाढा जान सक्दैनौँ, किनभने हामीलाई छोराछोरीको माया लाग्छ, घर सम्पत्तिको माया लाग्छ। त्यसले गर्दाखेरि हामी मन्दिर त जान्छौँ, तर के को लागि जान्छौँ भने भगवान्लाई माग्नको लागि जान्छौँ होइन त। तर उहाँहरूले चाहिँ सन्यास सबै त्यागेर चाहिँ आफ्नो गृहस्थीलाई त्यागेर चाहिँ सन्यास रूपमा बस्नुभएको छ। र उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने भगवान्कै आराधना, भगवान्कै स्तुति, आज खाना पाए पनि ठिकै छ, दिनभरि भोकै पनि ठिकै छ, उहाँकै आराधनामा हिँड्ने हो, उहाँहरूकै ध्यानमा हिँड्ने हो, उहाँहरूकै जप तपमा हिँड्ने हो। त्यसले गर्दाखेरि चाहिँ हामी गृहस्थी गर्ने संसारिकले चाहिँ हेर्नुपर्ने साधुहरूलाई चाहिँ शिव पार्वतीको रूपमा हो। मलाई चाहिँ अब गुरुहरूले यसरी सिकाउनु भएको छ।
हजुर घर गृहस्थी गरेर बस्नु भएको थियो कि थिएन पहिला?
म चाहिँ अहिले पनि गृहस्थी हो, गृहस्थी चाहिँ गृहस्थी नै हो। म एउटा सन्यासीको चेली भए पनि मेरो सम्प्रदाय जसमनी हो, मैले पद चाहिँ गुरुकै लिएको हो, तर पनि म चाहिँ गृहस्थी नै हो। म पितम्बरु धारण गरेर सन्यास लिएको होइन, मैले चाहिँ गृहस्थी गर्न पाउँछु अरे। त्यसो भएर चाहिँ म चाहिँ गृहस्थी चल्छु। गृहस्थी नै नचल्ने सन्यासी भएर हिँड्नै पर्छ भन्ने पनि छैन। पहिला हामी गृहस्थी गरौँ, संसार चलाउँ। शिवले त गर्दिनँ म सन्यासी हुन्छु भन्दा पाउनु भएन नि उहाँले होइन। पार्वतीलाई जन्माउनु भयो, त्यहाँबाट गणेशलाई गर्नुभयो, सृष्टि चलाउनु भयो भने सृष्टि चलाउनका लागि हामीलाई गृहस्थी पनि चाहिन्छ। गृहस्थी गर्नका लागि नै उहाँले देखाउनु भएको सृष्टि हो, संसार हो। त्यसले गर्दा पहिला गृहस्थी गरेर गृहस्थीलाई बुझेर अनि सन्यासमा जाने हो। यसरी हो सन्यास भनेको। कसै सन्यासीहरू हुनुहुन्छ, जोगीहरू छ, एकदमै ढोगीहरू छ, एकदमै ढोङ्गी, तर के गर्ने त्यसमा कतिजना राम्राहरू पनि छन्, पदहरू छन्, एकदमै राम्रोहरू छ। उहाँहरूलाई चाहिँदैन, उहाँहरूलाई आफ्नो जप तप गर्ने हो, जप तपमा ध्यान गर्ने हो। खाना दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ, आफ्नो जप तप गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, सक्नुहुन्छ 7 दिन भने पनि, तर कसैकोमा जानुहुन्न। सन्यास भनेको चाहिँ यस्तो हो, सकिन्छ गर्ने कसैसँग अब बुझेर कसैले लिएको छ सम्प्रदाय लिएर पक्का लिएर गरेका छन्, उहाँहरूले राम्रै हिसाबले गर्नुभएको छ। कोही अब त्यस्तै प्रकारकाहरू पनि छन् होइन, रूपमा हिँडेका छन्, भित्रभित्र अब के के गर्छन् कर्मकाण्ड, त्यो त अब सबैले देखेको छ, भन्न कुरा भन्न मिल्ने नमिल्ने सबै पनि छन् यो भित्र होइन। त भन्नु चाहिँ अब भन्छन् नि त, चोर डाका पनि लुक्ने ठाउँ हो। त्यो चाहिँ अब गृहस्थ संसारिकले चाहिँ को सही हो, मैले कसलाई चाहिँ गर्दा हुन्छ र को चाहिँ होइन भनेर चाहिँ हेर्नेले बुझ्नु पर्यो, र को चाहिँ सत्य हो को असत्य हो त्यहाँ छुट्याउनु पर्यो हामी संसारिकले चाहिँ। यसरी।
हजुर यो रूपमा आउनुभएको चाहिँ कति वर्ष भयो?
म त तपाईँको हुन चाहिँ अब बचपनादेखि नै हो, तर मैले चाहिँ पोहोरदेखि चाहिँ पुरै गुरु लिएको, पुरै यसमा मैले यो सम्प्रदाय चाहिँ मैले पोहोरदेखि थामेको।
आफै चाहिँ पोहोर एक वर्ष भयो भनौँ त्यसो।
गुरुहरूले चाहिँ अब तिमीले यो गर्नुपर्छ है भनेर चाहिँ उहाँहरूले चाहिँ पोहोरदेखि चाहिँ दिनुभएको हो।
हजुर चाहिँ जे होस् घरमै बसेर यो आज शिवरात्रि विशेष भएको कारण यहाँ आउनुभयो।
हजुर हजुर, मेरो गुरु नै महादेव हुनुभएको छ, त्यसले गर्दाखेरि उहाँसँग दर्शन गर्न अब यहाँ बाबाहरूको दर्शन गर्न, शिव पार्वतीको दर्शन गर्न आएको हो।
हजुर, हजुरको गुरु चाहिँ कता हुनुहुन्छ?
मेरो लागि चाहिँ मेरो चाहिँ जलपाइगुडी डिस्ट्रिक्ट हुनुहुन्छ गुरु, कामाख्यामा हुनुहुन्छ उहाँ चाहिँ। उहाँ गुरु चाहिँ अब गुवाहाटीमा हुनुहुन्छ। उहाँहरू सबैजना मेरै गुरुको साथीहरू हुनुहुन्छ यस्तो।
तपाईँको परिचय?
दयानंद सरस्वती नागा बाबा।
कहिलेदेखि यहाँ आएर बस्नुभएको हो हजुर?
महाशिवरात्रि का पर्व बनाने के लिए भारत के कोने कोने से, प्रांत प्रांत से यहाँ पर महात्मा लोग आते हैं। ये डोलेश्वर महादेव केदारनाथ का सिर भाग है।
भारतबाट आउनुभएको?
हाँ जी,
भारतको कुन ठाउँबाट आउनुभयो?
हरिद्वार,
हरिद्वारबाट। हरिद्वारबाट डोलेश्वरसम्म चाहिँ के इच्छा राखेर आउनुभयो?
यो केदारनाथ का सिर भाग छ।
केदारनाथको शिरलाई चाहिँ दर्शन गर्न आउनु।
हाँ,
आज विशेष शिवरात्रि कसरी मनाउँदै हुनुहुन्छ?
शिवरात्रि को आज के दिन महादेव को दूध से अभिषेक कराया जाएगा। घी, दूध, दही, शहद का पंचों मिश्रण करके इनको भोग लगाया जाएगा। और फिर हमारे अभी राजू नाथ जी यहाँ पर एक भांग का घोटा बना रहे हैं और 1 बजे करीब इनको शिव जी को ये भांग का घोटा चढ़ाया जाएगा और उसके बाद ये प्रसाद सब भक्तों में बांटा जाएगा।
भनेपछि यो घोटा भाङ चाहिँ 1 बजे महादेवलाई चढाएर प्रसादको रूपमा चाहिँ ग्रहण गरिन्छ।
हाँ जी, ये प्रसाद के रूप में थोड़ा थोड़ा सब ग्रहण करेंगे शिव जी के प्रसाद के रूप में।
शिवजीले यो खानु नै हुन्छ भनेर कसरी थाहा भयो?
खाते नहीं, लेकिन हमारे भाव ऐसे हैं ना, भाव में भगवान है, भाव में भगवान है कि तुम्हें ही निवेदित भोजन करही, प्रभु प्रसाद पटभूषण धरही।
कस्तो यो भनेको?
जब भी मैं कोई चीज़ पहले पाऊंगा, भोजन पाऊंगा या कोई नया वस्त्र पहनूंगा तो पहले आपके चरणों में चढ़ा के फिर बाद में उसको ग्रहण करूंगा।
भनेपछि यो शिव भगवान्ले खाएको कारणले गर्दा होइन कि यहाँहरू आफैले चढाएर चाहिँ प्रसादको रूपमा खानुभएको?
प्रसाद के रूप में शिवजी तो खैर इसको खाते नहीं थे, लेकिन पाताल लोक में जाकर इसके सुगंध लेते थे,
खानु हुँदैन थियो तर सुगन्ध लिनुहुन्थ्यो।
सुगंध लेना होता है। लेकिन अब हमको ये कलयुग है तो थोड़ा थोड़ा प्रसाद के रूप में हम लोग पाते हैं।
शिवरात्रि चाहिँ यसरी मनाउनु पर्छ भनेर चाहिँ यो कुनै धार्मिक ग्रन्थहरूमा लेखेको कारण यसरी मनाउनु भएको हो?
शिवरात्रि एक महापर्व है जो हिंदू धर्म में बड़ी धूमधाम से मनाया जाता है, शिव की रात्रि, इसलिए शिवरात्रि कहा गया है।
तपाईँ चाहिँ हरेक शिवरात्रिको दिनमा आउनुहुन्छ कि यतै बस्नुहुन्छ?
पहले तो हम इधर ही थे, लेकिन अब हर प्रत्येक साल यहाँ पर इंडिया से साधु आते हैं और महीने पहले भी आ जाते हैं, 15 दिन पहले भी आते हैं, 5 दिन पहले भी आ जाते हैं।
तपाईँ चाहिँ कहिले आउनुभएको? पहिलादेखि नै यहीँ बस्नुहुन्थ्यो कि भर्खरै आउनुभएको शिवरात्रिको लागि?
पहले हम यहीं रहते थे, उसके बाद अब हर साल इंडिया से आना जाना लगा रहता है।
अहिले चाहिँ इन्डियाबाट आउने जाने आउने जाने गर्नुहुन्छ?
हाँ जी।
अब कहिले जानुहुन्छ?
अब शिवरात्रि के कल यहाँ पर प्रोग्राम होगा, भंडारा होगा, साधु संतों को वस्त्र बांटे जाएंगे, दक्षिणा बांटी जाएगी। उसके बाद सारे साधु अपने इंडिया जहाँ जिसने जाना है वहाँ चला जाएगा।
शिवरात्रिको दिनमा चाहिँ नेपालमा नै आएर शिवरात्रि मनाउनु पर्छ भन्ने जस्तो चाहिँ किन लाग्छ तपाईँलाई?
ऐसा है कि केदारनाथ का ये सिरभाग माना गया डोलेश्वर महादेव, और केदारनाथ में पीठ की पूजा होती है और जो यहाँ के दर्शन करेगा और केदारनाथ के दर्शन करेगा उसकी यात्रा पूरी मानी गई है। इसलिए जब केदारनाथ की यात्रा खत्म हो जाती है, बद्रीनाथ के केदारनाथ के पट बंद हो जाते हैं, तो आधे साधु नेपाल में आना शुरू कर देते हैं, पैदल पैदल यात्रा, और शिवरात्रि यही मनाते हैं, इसलिए उन साधुओं की यात्रा पूरी हो जाती है।
हजुर हिँडेर नै आउनुभएको उहाँदेखि? हिँडेर आउनुभएको?
हाँ, हिंडरे नानु पैदल पैदल।
कति समय लाग्यो हजुरलाई हिँडेर आउनुको लागि?
रक्सौल से इंडो आने लगी हो 7-8 दिन लग।
7-8 दिनमा हिँडेर आउनुभयो आज। अब जाँदा पनि 7-8 दिनको पैदल यात्रा गरेर जानुहुन्छ?
जांदी बड़ी बस।
उता गएर के गर्नुहुन्छ?
अपने अपने आश्रम में चले जाएंगे सब।
आफ्नो आश्रममा गएर बस्नुहुन्छ?
हाँ।
हजुर विवाहित हो?
ना, बाल योगी बचपन से नागा बाबा है।
ब्रह्मचारी हुनुहुन्छ?
नागा बाबा।
विवाह गर्ने कहिले सोच आएन?
सोच के आएगा, जब जहाँ ध्यान 24 घंटे शिव की तरफ ही लगा रहता है तो विवाह का ध्यान कहाँ से आएगा?
कहिले अब म चाहिँ विवाह गर्छु, घर गृहस्थी बसाउँछु भन्ने जस्तो सोच आएन दिमागमा?
ऐसे सोच कभी लाते ही नहीं दिमाग में।
अहिले मैले भन्दा त अलिकति सोच त पर्यो होला नि।
ऐसी कोई सोच नहीं रखते दिमाग में, ऐसी कोई सोच ही नहीं है। ओम नमः शिवाय सिर्फ।
शिवाय शिवाय।
ओम नमः शिवाय।
शिवरात्रि विशेष कुराकानी यहाँहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र अफकोर्स यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला र यस्तै यस्तै फर्दर मोर भिडियोजहरूको लागि तपाईँले हाम्रो अफिसियल युट्युब च्यानल PNP मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्।